आज चाहिँ हामी भ्यालुएसन भन्ने लेसन, भ्यालुएसनको हो यो सबै है। भ्यालुएसन भन्ने एक लेसनमा आएको छौँ र भ्यालुएसनमा हामीहरूले एन क्वेसन पढौँ पहिला सुरु। धेरै नै इम्पोर्टेन्ट छ इक्जामको लागि, राम्ररी हेरिदिनु होला। An RCC frame structure building having cubicle content of 1400 meter cube was constructed 15 years back on free tenor measuring about 1100 meter square. The building fetches a rent of about Rs 1400 per month. बिल्डिङले कति रेन्ट? अबाउट 1400 बनाइसकेपछि, जस्तै back on free tenor measuring about 1100 meter square, यति मेजर गर्दाखेरि, यति मेजर गरियो, पछि गएर 1400को छ, मिटर क्युबको घर छ, बिल्डिङ छ, तर 1100 मिटर स्क्वायर मेजर गरियो र the building fetches a rent of about 1400 per month. 1400 per month बिल्डिङबाट हामीले रेन्ट लिन सक्छौँ। र what amount will you recommend for advance loan to the owner against the mortgage if the rent of the land in that area is Rs 500 per meter square भनेपछि अब हामीले उसलाई एडभान्स लोन लिनको लागि हामीले कति पैसा, त्यो बिल्डिङ बनाउनको लागि अब हामीले कति पैसा जति लाग्छ होला त भनेर लोन लिनु पऱ्यो घर बनाउन पहिला हो। त्यो लोन लिनको लागि चाहिँ हामीले के कस्तो गर्नुपर्छ अनि पहिल्यै भनिदिन्छु म। लोनको लागि चाहिँ जहिले पनि 50 to 60% of total value of property गर्ने हो। 50 टु 70%सम्म गर्न पनि सकिन्छ। 50 to 70% गर्ने हो, तर total value of प्रपर्टीको, फेरि भ्यालु अफ ल्यान्डको मात्र होइन, बिल्डिङको मात्र पनि होइन, total value of property. Total value of property भनेको के हो? Value of land plus capitalize value, त्यो भनेको टोटल भ्यालु अफ प्रपर्टी हो। अब यति भइसकेपछि हामीले निकाल्नु पऱ्यो टोटल भ्यालु अफ प्रपर्टी। त्यसको लागि हामीलाई के चाहियो? भ्यालु अफ ल्यान्ड चाहियो एउटा, भ्यालु अफ ल्यान्ड सहित क्यापिटलाइज भ्यालु पनि चाहियो। अब त्यसको लागि हामीले के गर्न सक्छौँ? What amount will you recommend for advance loan? Insurance premium दिएको छ Rs 900 per annum. Management and collection tax 8% of gross rent. राम्रो हेर्नु है यो gross rent, 30% of gross rent, 5% of gross rent. अब ग्रस रेन्ट भनेको चाहिँ के हो त? ग्रस रेन्ट भनेको के हो भनेपछि टोटल रेन्ट हाम्रो कति आएको छ त वर्षभरि, टोटल रेन्ट कति आएको छ त्यो बिल्डिङबाट। यहाँ भनेको छ 500 पर मिटर स्क्वायर भनेपछि कतिको छ? 1100 meter square. 500 into 1100 गरेपछि 1100 मिटर स्क्वायर बाट आउने इन्कम आउँछ कतिको पर एनम आउँछ। हामीले त्यही गऱ्यौँ, ग्रस एनुअल रेन्ट निकाल्यौँ, 16,800 रुपियाँ निकाल्यौँ। अनि त्यो निकालिसकेपछि हामीले अब यो त ग्रस एनुअल रेन्ट भयो, इन्सुरेन्स प्रिमियम दिनु पऱ्यो। यो त रेन्टबाट आएको पैसा त्यतिकै त अब सरकारले पनि लाग्छ, ट्याक्स लाग्छ, म्यानेजमेन्ट खर्च हुनसक्छ, त्यहाँ के के हुनसक्छ त्यसको पनि जान्छ। अब त्यसमा गइसकेपछि के हुन्छ? इन्सुरेन्स प्रिमियम कति भने Rs 900 per annum. पर एनम भनेपछि वर्षको 900 रुपियाँ भनेको यो सिधै 900 रुपियाँ। म्यानेजमेन्ट एन्ड कलेक्सन ट्याक्स कति? 8% अफ ग्रस रेन्ट भनेपछि 8% अफ त्यो 16,800, यो पनि कति रुपियाँ? 13,044। अनि municipal tax 30% of 1600 भनेपछि 5040 रुपियाँ भयो। अनि रिपेयर 5% अफ आरएस 16,800 भनेपछि 840 रुपियाँ भयो। टोटल यो त खर्च हो। खर्च भनिसकेपछि त अब त हामीले यसलाई त कटाउनु पऱ्यो। यो जुन जुन कमाएको छौँ हामीले रेन्टबाट, घरको बिल्डिङ, त्यो कमाएको पैसा त त्यही बिल्डिङमै फाल्ने हो नि त। अब पहिला फाइदा, पहिला सुरु यो जुन जुन चाहिने चिज हुन्छ सबै माइनस गरिसक्यौँ भनेपछि टोटल आउटगोइङ कति छ त भनेपछि टोटल जोड्यो भनेपछि टोटल आउटगोइङ आउँछ 8,124 रुपियाँ। अनि टोटल एनुअल रेन्ट निकाल्नको लागि चाहिँ के गर्नु पऱ्यो? टोटल ग्रस रेन्ट कति छ त्यो माइनस टोटल आउटगोइङ, यो गरेपछि नेट एनुअल रेन्ट आयो। अनि त्यो आइसकेपछि now we know, अब हामीले के निकाल्नु पर्ने छ त्यो ख्याल राख्नुहोस् पहिला सुरु। सर्वप्रथम यहाँ हेर्नुहोस्, तपाईँले के भनेको छ, यहाँ क्वेसनले के भनेको छ त्यो पनि राम्ररी हेर्नुहोस्। यहाँ हेर्नु, assume that the future life is 60 years, future life is 60 years र rate of interest is 8% and redemption of capital is 5% भने रेट अफ इन्ट्रेस्ट त 8% हो, तर रिडेम्सन अफ क्यापिटल पनि भनेको छ यहाँ 5%। यो चाहिँ केमा लाग्छ भनेपछि जहिले पनि ख्याल राख्नुहोस्, रिडेम्सन अफ क्यापिटल भनिसकेपछि सिङ्किङ फन्डमा लाग्छ जहिले पनि। रेट अफ इन्ट्रेस्ट भयो यो।
चाहिँ भयो आइपी। यो के कहाँ युज हुन्छ भनेपछि अब तपाईँलाई निकाल्नु पऱ्यो value of the capitalize value निकाल्नको लागि त हामीले नेट रेन्टल इन्कम हो एउटा। नेट रेन्टल इन्कम त निकाल्यौँ। अब नेट रेन्टल इन्कम निकालिसकेपछि त इयरली पर्चेज पनि चाहियो। इयरली पर्चेज निकाल्नको लागि के थियो हाम्रो formula? One upon IP plus IC। यता हेर्न सक्नुहुन्छ फेरि, one upon IP plus IC। अब one upon IP plus IC भन्दा बित्तिकै अब आइपी भनेको के हो त, आइसी भनेको के हो त? आइपी भनेको के हो? इन्ट्रेस्ट। इन्ट्रेस्ट कति लागेको छ त? पुरै टोटलमा इन्ट्रेस्ट कति लागेको छ? रेट अफ इन्ट्रेस्ट कति छ? 8% टोटलमा भनेको हो टोटलमा। अब reduction of capital, capital reduction, अब त्यो क्यापिटल ल्याउनको लागि कति भनेको छ? 5% भनेको छ क्यापिटल। त्योमा फेरि 5% लाग्ने भयो। यो तपाईँले यति यति कुरा पनि थाहा पाउन सक्नुहुन्छ कि जहिले पनि आइपी भनेको आइसीभन्दा जहिले पनि ठुलो हुन्छ। तपाईँले यति कुरा थाहा पाउनुभयो भने चाहिँ तपाईँ कन्फ्युजै हुनुहुन्न कि इन्ट्रेस्टमा धेरै कन्फ्युज भएको देख्छु मैले। रेट अफ इन्ट्रेस्ट यो आइपी जहिले पनि आइसीभन्दा ठुलो हुन्छ। यति कुरा थाहा पाउनुहोस्। यति कुरा थाहा पाइसकेपछि हामीले इयरली पर्चेस निकाल्न सक्यौँ। आइपी भनेको चाहिँ 8% भयो, 0.08 डेसिमलमा चाहियो। अनि आइसी भनेको चाहिँ I by one plus आईको power an minus one हो। कोफिसियन्ट अफ सिङ्किङ फन्ड, अब एनुअल सिङ्किङ फन्ड भनेको भए चाहिँ हामीले एस इन्टु गर्थ्यौँ। एस भनेको के हो त भन्दाखेरि टोटल प्राइस कति छ त यसको त्यो समयमा, त्यो भनेको यो क्यापिटल भने नि हुन्छ। त्यो इन्टु I गर्थ्यौँ। त्यो त हामीलाई अहिले कोफिसियन्ट चाहिएको छ। कोफिसियन्टको formula I by one plus आईको power an minus one yeah are by one plus आरको power an minus one. I भनेको रेट अफ इन्ट्रेस्ट हो। ल, इयरली पर्चेस निकाल्यो। इयरली पर्चेस निकालेपछि क्यापिटलाइज भ्यालु निकाल्यौँ, net rental income into yearly purchase गरेर। अनि त्यो सँगसँगै भ्यालु अफ ल्यान्ड कति छ त, यो कसरी निकाल्यो भन्ने कन्फ्युज हुनुभयो होला। भ्यालु अफ ल्यान्ड निकाल्नको लागि हामी यहाँ हेर्नुहोस्, free tenure measuring about 1100 meter square। अनि यहाँ के भनेको छ? Owner against the mortgage if the rate of the land is 500 per meter square हो। 500 meter per meter square भनेपछि कति भयो? 500 इन्टु 1100 गरेपछि यति भ्यालु अफ ल्यान्ड आयो। टोटल भ्यालु अफ प्रोपर्टी कति हो त भन्दाखेरि value of land plus capitalize value। यो त मैले तपाईँलाई अघि नै भनिसकेँ, value of land plus capitalize value हो भनेर। टोटल भ्यालु अफ प्रपर्टी आइसकेपछि हामीले के गर्ने हो त? अब हामीलाई त सोधेको छ, क्वेसनले के सोधेको छ? What amount will you recommend for advance loan to the owner against the mortgage? Loan भनेको छ। मैले अघि नै तपाईँलाई के भनेको थिएँ? लोनको लागि जहिले पनि 50देखि 70%, 50देखि 70% जहिले of value of total property गर्ने हो। रिकमेन्डेड लोन मैले चाहिँ लिएँ 60% of RS total। RS total कति छ? 65,400, होइन, 65 होइन, 6,54,074, ones tens hundred thousand ten lakh, 6,54,746 छ। रिकमेन्डेड एडभान्स लोन चाहिँ कति भयो? 3,92,848। यो भयो। फिनिस्ड। Thank you.